त्यहाँ गल्ती, वर्ड्स एक्सचेन्ज। यो फाइनल खेलको यहाँ अन्तिम सिचुएसनमा हेर्नुहोस्, माहौल गर्मी रहेको अवस्था छ, निकै गर्मी रहेको छ। यो माहौल हिट अफ the moment भइरहेको छ। यहाँ गेम सम्हालेर खेल्नुपर्ने हुन्छ। लुसियाले खेलाइदिएकी छिन्, तर राम्रो स्किल, कार्ड पाउने छिन्। त्यहाँ सुषमा, प्रतीक्षा, त्यहाँ च्यालेन्ज थियो। च्यालेन्ज फेरि पनि खम्सा खम्सी म्याचैभरि खम अस्ति नम्बर चाहिँ हो उनी चाहिँ। त्यहाँ च्यालेन्ज के ह्याप्पी च्यालेन्ज रावत एकछिन च्यालेन्ज थियो, के ह्याप्पी पास गरेको छ।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
यशोदा, त्यहाँ गल्ती यशोदा, च्यालेन्ज पक्कै पनि कार्ड पाउने छिन् यशोदा साईले। निर्मला सुनारलाई फल गर्न पुगिन्।
भाइ बहिनीहरूलाई मैदान प्रवेशको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी हाम्रो समापन कार्यक्रम औपचारिक रूपमा केही बेरमा
यता यहाँ टिमबाट
र हाम्रा 2075 युवा परिवारका सम्पूर्ण हाम्रा स्वयंसेवक साथीहरूलाई नृत्य प्रस्तुतिको लागि व्यवस्थापन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। आज फाइनल खेल यो बुटवलमा गर्मी पनि धेरै छ र गेम पनि अब सुचारू हुँदैछ। फाइनल खेल आज भने दर्शक आगमन अलि धेरै छ है मैदानमा।
मैदानमा रहनुभएका हाम्रा 2075 युवा परिवारका साथीहरूलाई यो
अध्यक्ष सुरेन्द्र थापा मगरज्यू,
होइन, उसको ए रहेछ, तिनटै रहेछ अघि
यस्तै यस मञ्चमा आसीन हुनुभएका आजको यस कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका आदरणीय दिदी सावित्रा अर्यालज्यू, दसमा आसीन अतिथिज्यू लगायत सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू र पुलिस क्लबका टिमका सम्पूर्ण खेलाडी साथी तथा खेलाडी बहिनीहरू तथा अफिसियल तथा टिम कोचहरू, यस्तै सङ्कटा क्लबका खेलाडी बहिनीहरू तथा टिम
त्यो यताको
उहाँ रहेछ होइन, ऊ होइन यत्तिकै उपमेयर जी फ्रन्टको त्यो त त्यसरी जाने रहेछ, अब के थाहा। ल।
गोलकिपर सङ्कटा एफसीका गोलकिपर सुशीला कुमारी चौधरीज्यूलाई सम्मानका लागि अगाडि उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेसनल तर्फको खेलाडी हुनुहुन्छ उहाँ।
यहाँलाई पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले योभन्दा अगाडिको संस्करणमा हाम्रा नेसनल टिमका सम्पूर्ण खेलाडी बहिनीहरूलाई हामीले सम्मान गरिसकेका छौँ र दुईजना बहिनी आज हामीले सम्मान गरिरहेका छौँ। र यति बेला भने म दुवै टिमका खेलाडी बहिनीहरूको नाम नेपाल पुलिस फुटबल क्लब
सुचारू भइसकेको छ। Nepal Police Club versus Sankata FC Club 2 काठमाडौँको टिमले प्रतिस्पर्धा गरिरहेको छ। यो फाइनल खेलमा बुटोलको सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालयको प्राङ्गणमा यो फाइनल म्याच चलिरहेको छ। अभियसली फाइनल म्याचमा हामी अपेक्षा गरिरहेका छौँ दुवै टिमबाट उत्कृष्ट फुटबल हुनेछ भन्ने आशा गरिरहेका छौँ। र अभियसली यो गर्मी छ, गर्मीमा त्यो जुन चेष्टा त्यो आँट देखाइरहेको छ खेलाडीहरूले यो बुटोलको रङ्गशालामा, यो रङ्गशाला भन्दा पनि सिद्धेश्वर लालकुमारी विद्यालयको फुटबल ग्राउन्डमा अभियसली हामी आशा गरिरहेका छौँ अब्बल फुटबलको दुई टिमले प्रस्तुति दिनेछ। दोस्रो उपमेयर कप नकआउट महिला फुटबल प्रतियोगिता 2082-83 को यो फाइनल खेल। अभियसली आज फाइनल खेलमा भने प्याराफिट लगभग लगभग फुल हाउस भइसकेको छ। प्रतियोगितामा बिरलै हामीले टुर्नामेन्टमा यो प्याराफिटहरू फुल हाउस देख्न पाएका थिएनौँ। यो फाइनल खेलमा भने दर्शकको उपस्थिति धेरै नै बाक्लो रहेको छ। क्याप्टेन अमृता जेसी छिन्। त्यहाँ च्यालेन्ज, के हाबी च्यालेन्ज भएको छ। पक्कै पनि निर्मलाबाट डोरा मैदानमा लडिरहेकी छिन्। च्यालेन्ज त भएको छ। समय गएको छ र खेलको सुरुवातमा नै के दबाब राख्न खोजिरहेको छ। निरन्तर नेपाल पुलिस क्लबका 7 रेगुलर खेलाडीहरू एब्सेन्ट रहेको छ यस फाइनल खेलमा। जर्सी नम्बर सुक्रिया मियाले पनि आजको खेल खेल्नेछिन्। Again, the pace player Nirmala Sunar पक्कै पनि उनको पेसले प्रभाव पार्न खोज्नेछ आज। सम्झना लावती पनि भुटानबाट उहाँले लिग खेलिसक्नु भएको छ। विदेशी लिगको अनुभव पनि उहाँसँग रहेको छ। सम्झना लावती अझ पनि जर्सी नम्बर 31 लगाएकी सहारा लिम्बू, मोनिका क्विनको खुट्टामा बल, फ्रन्ट लाइनमा सुरक्षा मियालाई राइट फ्ल्याङ्कमा पास रिलिज छ र के ढिला अझ पनि सुरक्षा अमृता जयसीबाट
क्लबका
सुषमा,
एमडी डाक्टर जमाल सिंह गुरुङज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुषमाको बल रिलिज, फेरि पनि निर्मला। The challenge obviously defender Amrita जयसीको clearance.
भन्न सकिन्न। जो जित्यो म त्यसैको टिममा हो। जो जित्यो म त्यसै।
सिमरन राई, सिमरनबाट बल खोज्छसँगै सहारा लिम्बू मध्य भागमा विफल पास गरेको छ र क्याप्टेनबाट बल रिलिज सुरक्षा मिया, अगेन ब्याक बोहरा दाना, मोनिका हेर्थ्यो समीक्षा, मोनिकाको क्लियरेन्स। आज रेबिका पनि यस मैदानमा खेलिरहेकी छिन्। क्याप्टेनको हेड र सर्ट एटेम्प गरेको थिइन् प्रतीक्षाले। स्टिल क्याप्टेन अगाडि बढेर खेलिरहेकी छिन्। सहारा बल भेट्न सकेनन्। एसी एगेन के मुभमेन्टहरू पक्कै पनि हुनेछ यो खेलमा। जति म्याच लम्किँदै जानेछ, लुसियाको त्यो गेम प्ले प्लस त्यो एक्सनहरू देख्न पाउनेछौँ। चमत्कारी एक्सनहरू हुनेछ उहाँको। लुसिया कुञ्जले अझ पनि असन्तुष्टि, फ्रन्टलाइनका प्लेयरहरूप्रति असन्तुष्टि। डोरा सहाराको बल रिलिज थियो। अनुष्का, आज पहिलो पटक सुशीलाले पनि यो म्याचमा खेलिरहेकी छिन्, यो फाइनल खेलमा। हो नि त, नाइजेरिया झन् गर्मी हुन्छ के अरे। सुषमा, सुषमाको एटेम्प्ट। रेकर्ड हो हेर्दा। यसपालि त दुवै प्लेयरको बिचमा के घम्सा घम्सी च्यालेन्जेसहरू। अभियसली यो म्याच जति जति लम्किँदै जान्छ हामीले च्यालेन्ज। सुषमा बल कन्ट्रोल गुमाएकी छिन्। सिमरन राई, दाना बोहरा, सुक्रिया मिया, दाना बोहरा, प्रतीक्षा मध्यभागमा रहेको छ बल। क्याप्टेन यशोदा पुनः पास गएको छ धुरा, क्विन थिइन् उनी। प्रतीक्षा गल्ती थियो। 15 लगाएर खेलिरहेकी छिन् मनिषा रावत। एगेन च्यालेन्ज थियो। वा, त्यो दिदीको हेर के 7 नम्बरको आँट। रविका पाण्डे हेड क्लियर गरेकी थिइन् र थ्रोइनको अवसर प्राप्त गरेको छ। सङ्कटाका प्लेयरबाट थ्रोइन थियो। थ्रोइन।
फाला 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 फाला।
उनी सहारा होइन,
31 नम्बर के सारा
31 नम्बर चाहिँ हो उनी चाहिँ।
यति हाइट कम भएर मात्रै के बिहान यति हाइट कम हुन्थ्यो नि, यस्तो राम्रो प्लेयर। घमण्डी खेल्छ क्या त्यो, यस्तै खेल्छ यो। यसलाई मतलब पहिला निकालो निकालो भन्छ, यसलाई दिने बल होइन त्यो।
फ्यानहरूको आफ्नै प्रतिक्रिया छ। डोराबाट क्लियर। समीक्षा के ह्याभी पास गरेको छ।
अनुष्काको बल रिलिज, त्यहाँ मौका बन्न सक्थ्यो दुराबाट हेर। त्यसपछि सिमरन लगायत सुनिताबाट पनि क्लियर, मोनिकाबाट पनि क्लियर भएको छ। प्रतीक्षा राई। लास्ट टाइम अस्ति सम्झना र लुसियाको बिचमा केही वर्ड एक्सचेन्ज भएको छ। पक्कै पनि यो फाइनल म्याच हो, केही tempo, high tempo, high pressure, यो गर्मीमा त्यही किसिमको म्याच पनि यहाँ चलिरहेको छ। सुषमा टुरा, फेरि पनि च्यालेन्ज, के रोमाञ्चक बनिरहेको छ यो म्याच। हालसम्म दुई टिम 0-0को अवस्थामा रहेको छ र दुई टिमबाट पनि केही मुभहरू त पक्कै पनि यो म्याचमा भइरहेको छ, तर इफेक्टिभ मुभ भने दुई टिमले गर्न सकिरहेको छैन। बल पुनः रिलिज भएको छ दाना बोहरा, एगेन सुरक्षा सुषमा, प्रतीक्षा, त्यहाँ च्यालेन्ज थियो, च्यालेन्ज पश्चात येल्लो कार्ड पाएकी छिन् दुराले। निर्मला सुनार भने केही पेनमा छिन्। लामो समयपछि कमब्याक गरेको खेलाडी, फ्रन्ट लाइनको खेलाडीलाई के प्रेसर। मनिषा अब अट्याक हुँदै काउन्टरमा सङ्कटा एफसी, सुरक्षा मिया खेलाइदिएकी छिन्। क्विन थिइन्, प्रतीक्षाले त्यो बललाई भेट्न सकेन, मोनिकाको खुट्टामा बल। अब पुनः पुलिस एट्याक हुनेछ, बल रिलिज र क्विक क्लियरेन्स दुराबाट।
र यति बेलामा सङ्क्रमणको क्रमलाई जोड्न चाहन्छु सिद्धेश्वर।
केही भएर रहेनछ। राम्रो स्किल, कार्ड पाउने छिन् सहाराले। यता अर्का प्लेयर। Words exchange. यो फाइनल खेलको This is extraordinary match is going on. लुसियाको सायद लुसियाको त्यहाँ केही पनि गल्ती त देखिएको छैन, तर पनि नेपाल पुलिस क्लब फुटबल क्लबको प्लेयरहरू भने केही आक्रोश बन्न पुगेको थियो। अभियसली यस यो मोमेन्टमा त लुसियाको कुनै पनि गल्ती छैन, डेफिनेटली। कुन कुन प्लेयरले कार्ड पाउनेछ? रेबिकाले पनि च्यालेन्ज गरेको थियो। सायद लुसियाको त त्यहाँ प्रब्लम थिएन, तर पनि कार्ड पाएको छ। रेबिका र लुसियाले पहिलो कार्ड पाएको छ र एगेन त्यहाँ जर्सी नम्बर 7 निर्मला सुनार, दुई स्ट्राइकरको बिचमा केही खम्सा खम्सी चलिरहेको छ। निकै नै उत्कृष्ट मुभमेन्ट बनिरहेको छ र सबै प्लेयरहरूले कार्ड पाइरहेको अवस्था छ। दुई इम्पोर्टेन्ट प्लेयरले नै कार्ड पाएको कारण पनि के सम्हालेर खेल्नुपर्ने हुन्छ। आज कृति सेनले आफ्नो गोजीबाट पहिलो कार्डको वर्षा गरिरहेकी छिन्।
यस्तो के बल चाहिँ अगाडि राखेर हान्न खोजेको हो। अब त्यो त रेफ्रीले हेर्छ नि त।
रिसाइसक्यो उसले अब।
सिमरन, सुनिता, अगेन राम्रो टच थियो। लुसिया, अझ पनि लुसिया छिन् बलमा। पहेँलो कार्ड पाएको कारण पनि केही सम्हालेर खेल्नुपर्ने हुन्छ। लुसियाले खेलाइदिएकी छिन्। Again challenge.
फल खेल्यो यार उनी पनि फल खेल्यो क्या। पुलिस त हो नि त, होइन त?
मन उनी थिइन् Punjali Kunsar, no, she is Anushka Sherpa. असिल 200 तिरे पनि मान्छेलाई रमाइलो भयो है,
रमाइलो भयो भाइ। बासा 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 महिला प्रतियोगिता यतिकै बहुत हो क्या, बहुत हो।
भएन र? सम्झना, ओ बल ब्यालेन्स थियो। सुषमा, क्याप्टेनबाट क्लियरेन्स। यशोदा, ल यहाँको दायाहरू पुरै पुरै आज ढोकेर के अरे लुम्बिनी दर्शन गरेर आउनु भएको जस्तो लाग्यो यार। आजको फाइनल खेल राम्रो होस् भनेर।
यता आने सारा, यता आने लुसी। ओ उजेली रनिङ हेर न 11को। वाह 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 वाह। फेरि के ऊ कर्नर हो क्या?
यो कर्नर टाइम सङ्कटा
यसमा 85% डर हुन्छ क्या।
कर्नर प्रहार गर्दै लुसियाले हान्ने छिन् या समीक्षा। र सिमरन निकै नै फ्री छिन्।
र यति बेला म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु बुटवल उपमहानगरपालिकाका
बल रिलिज र हेड एटेम्प्ट र दाना बोहरा अझ पनि र लुसिया सर्ट एटेम्प्ट र गोलकिपर
बचायो यार।
शानदार सेभ थियो सपना राईको।
हाने के हान्नु त?
गोलकिपर सपना राई नेपाल पुलिस क्लबको तर्फबाट खेलिरहेकी छिन्।
रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोझो हातमा आएको थियो बल।
आफ्नै गल्ती हो।
र पहिलो हाफको लागि केही एडिसनल टाइम थपिन खोज्दैछ
उसले साथै बाहिर लाने पछाडि खेला, पछाडि खेला, पछाडि खेला न, खाली छ यार।
मोनिका। सिमरन, सुनिताले पनि आफ्नो पोजिसनबाट हालसम्म राम्रो खेलिरहेकी छिन् लेफ्ट फ्ल्याङ्कबाट। अब छिन् मनिषा डुरा बल क्लियर गर्दै र ह्याप्पी बल गरेर खेल्छ फुटबल।
अनि भेटी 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 भेट्यो। ए मोबाइल आत्तिके यार। हो त्यसलाई मनै पर्दैन क्या। त्यसलाई निकाल, 17लाई निकाल।
सम्झना, प्रतीक्षा, बल अगाडि रिलिज र पक्कै पनि कडा छ म्याच दाइ, कडा म्याच कडा छ, केही छैन। पहेँलो काँडोको भिडियो भाइरल हुने भयो, त्यति हो।
टिम।
यसै गरी समुद्र मेडिकल फार्मर
बडाङ र बुडुङ गर्ने यार, एकछिन त यार त्यत्तिकै जोत जोतमा के। यो हाफ टाइमको समय छ, दुवै टिमबाट उत्कृष्ट फुटबल डिस्प्ले भइरहेको छ।
यसै गरी हाम्रो खेल अवधि वर्षमा हामीलाई खेल मैदान उपलब्ध गराइदिनुहुने सिद्ध कार्यवाहक प्राचार्यज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कडा भयो है गेम त। ल ओ डन।
यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनका लागि Asian School of Tourism and Hotel म्यानेजरका प्रालीका management director doctor Kaman Singh गुरुङज्यूलाई so प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है, नमस्कार।
म्यानेजर आदरणीय मित्र राम छेत्रीज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध।
दुइटैकै स्ट्राइकर फेरि जुत्ने स्ट्राइकर छ। आज त यार उसले भेट्यो, उसले भेट्यो है। यो त हाफ टाइमको समय चलिरहेछ। कस्तो भइरहेछ म्याच भन्नु त यसो समीक्षा गरौँ न हामी। यसो कस्तो भइरहेछ म्याच, how you feeling?
अलिकति एग्रेसिभ थोरै देखे जस्तो लागेको छ। तबहरूमा जस फाइनल यस्तै हुनुपर्छ अलिअलि कम्पिटिसन जस्तै।
सायद फाइनल यही नै हो जस्तो लाग्छ कि, जहाँ लाइक एटिएम पनि होस्, क्रिएट हुन्छ नि, अपर्च्युनिटी क्रिएट पनि होस्, प्लस फिजिकल च्यालेन्जेसहरू भएको गेम, त्यही नै अपेक्षा गरिरहेका हुन्छौँ। र आज सायद हाफ टाइममा दुवै टिमले सन्तुष्टि, यत्रो दर्शकहरू आउनु भएको छ नि, सायद 200को टिकट काटेको टिकट असुल भइरहेको जस्तो लागिरहेको छ कि मलाई चाहिँ।
सही नै हो। अब पहिलो हाफसम्म 0-0 भइरहेछ। अब दोस्रो हाफ अलिकति अब उनीहरूलाई कार्डबाट जोगिनुपर्छ भन्ने लाग्छ मलाई। अन्यथा अब यो
यो पहिलो हाफमा म्याक्सिमम् सङ्कटाको प्लेयरहरूले कार्ड पाएको छ नि त।
अब एकदम जोगिनुपर्छ। कहिलेकाहीँ भनौँ न थोरै फल भएपछि रातो कार्ड पाइदिएपछि फेरि त्यसपछि गाह्रो हुन्छ, गेमको कुनै फरक पर्न सक्छ।
हजुर,
ठिक छ, फेयर गेम होस्।
ठिक छ,
Let's see.
Okay, let's see. पनि यस्तो तातो हो पनि सुचारू भइसकेको छ। हालसम्म 0-0मा नै यो खेल चलिरहेको छ। यो फाइनल खेल निकै नै कम्पिटेटिभ म्याच चलिरहेको छ। कि यो खेलमा सङ्कटाले पहिलो गोल गर्नेछ या सुषमा या सङ्कटाले गोल गर्नेछ, त्यो हेर्न लायक बन्नेछ आजको म्याच। हाफ टाइम मात्र बाँकी छ। ओ गोल लाइन सेभ, त्यहाँ थियो गोल लाइन सेभ, मोनिकाको गोल लाइन सेभ, गल्ती थियो सपना राई गोलकिपरबाट गल्ती थियो, त्यसलाई छोडेकै छैन। अनुष्का शेर्पा पक्कै पनि लुसियालाई रोक्न खोजिरहेको छ। सपना सहजै बल नियन्त्रण। आज यो बुटवल साथमा रहेको दीपनगरको यो सुन्दर ग्राउन्डमा मैदान भरिएको छ। ओ त्यहाँ खतरा बन्न सक्छ सुनिता, पहिलो गोल सम्झनाले।
पहिलो गोल गर्न सफल। गोल सेलेब खेलमा सम्झना लावतीले पहिलो गोल गरिसकेकी छिन् नेपाल पुलिस क्लबको लागि। विभागीय टोलीमा 7 रेगुलर प्लेयर बिना यो म्याच खेलिरहेको छ। सक्सेस यो पहिलो पटक हुनेछ जहाँ चाहिँ सिनियर खेलाडीले नभरिएको टिमले कुनै गोल्ड कप खेलिरहेको छ। एन्ड पक्कै पनि एडभान्टेज लिइसकेको छ नेपाल पुलिस क्लबले। पोखरामा obviously they are the champion. पोखरामा भएको महिला गोल्ड कपको पनि उहाँहरू च्याम्पियन हुनुहुन्छ। लगातार यदि यो टुर्नामेन्ट पनि जित्छ भने ब्याक टु ब्याक टुर्नामेन्ट उहाँहरूले जित्नुहुनेछ नेपाल पुलिस क्लबले। र सङ्कटा भने सङ्घर्ष गर्नेछ। अब यो पक्कै पनि खेलमा त अब्बल खेल पस्किरहेको छ। सानो मिस्टेक थियो त्यहाँ, डिफेन्डरको सानो गल्तीपछि यो गोल कन्सिड भएको छ। यो एटेम्प सशक्त एटेम्प थियो, डिरेक्सन भने दिन सकेनन् लुसिया। गोलको क्रेडिट जान्छ जुन किसिमको बल सप्लाई थियो, बल सप्लाई पश्चात जुन हेड जर्सी नम्बर 7 लगाएकी निर्मला सुनारले गरेकी छिन्, त्यसपछि लेफ्ट ब्याकलाई के कन्फ्युज बनाउन पुगेको थियो। त्यसपछि सम्झना लावतीको पेसले सहजै गोल गर्न सफल भएको थियो। प्रतीक्षा क्विन एगेन रेबिका पाण्डेबाट क्लियर। प्रतीक्षा मनिषा राउतबाट पनि क्लियर। सिमरन राई, दाना बोहरा बल रिलिज त्यहाँ टर्न गर्न खोजेका थिइन्। त मार्क आज अनुष्का शेर्पाले जिम्मा पाएको छ लुसियालाई रोक्ने, सफल पनि भइरहेको छ हालसम्म। विदेशी प्लेयर, 3 विदेशी प्लेयरले भरिएको सङ्कटा एफसी यो फाइनल खेलमा सङ्कटमा छ, एक गोलले पछाडि छ। चाँडोभन्दा चाँडो यो टिम कमब्याक गर्न चाहन्छ। फेरि त्यहाँ गल्ती। वाह क्या रिसा यार। राम्रो पास, निकै नै टप क्लासेस पासेसहरू रिलिज छ। प्रतीक्षा, अझ पनि प्रतीक्षा यस स्थानमा भने खाली थियो। यहाँ यो मिस पास।
मनिषा क्विन अगेन त्यहाँ मौका बन्न सक्छ। सोझो पोस्टमा एटिएम दिएन, दे कति बेला दिन्छस्? अरे यार बहिनी, यस्तरी गोल हान्दैन यार।
बाहिर हानेको
त्यो यार 3 4 4 प्लेयर यहाँ ढलिरहेको अवस्था छ यो गर्मीमा, बुटोलको गर्मीमा दुई टिमको प्लेयरले सङ्घर्ष गरिरहेको छ।
बाहिर हाने।
ओके, सहारा लिम्बूको स्थानमा दिपा, दिपा नो, जर्सी नम्बर 13 लगाएकी प्लेयरको आगमन भएको छ। 13 जर्सी लगाएर खेलिरहेकी छिन्। मेडिकल ट्रिटमेन्टको खाँचो परेको छ। सुनिता र सुषमाको बिचमा केही शब्दहरू साटासाट भएको छ। ओ, यो पनि क्याप्टेनबाट बल क्लियरेन्स। अझ अनुष्का शेर्पाले यो खेलमा उत्कृष्ट फुटबल खेलिरहेकी छिन्, प्लस सुषमाको पनि हामीले जादु देख्न पाइरहेका छौँ र विशेष गरेर सङ्कटाबाट सुनिता बोलनको खेललाई पनि हामीले बिर्सिनु हुँदैन। यस एक गेम यो दुई प्लेयरको बिचमा के वार्तालाप भइसकेपछि पक्कै पनि यो खेलको दौरानमा अझ पनि केही घम्साघम्सी हुने र सोझो कोसिस थियो र Pratiksha once again miss the chance. यो कन्ट्रोल लुसियाको, अझ पनि लुसियाको पोस्टमा एटेम्प्ट, यो drop ball. Anushka one second सफल भइरहेको छ। कन्ट्याक्ट थियो। खेलको अब अन्त्य अन्त्यतर्फ लम्किँदैछ र पुलिस अझ पनि एक गोलले अग्रता कायम नै राखिरहेको छ र सङ्कटा अब सङ्कटको घडीमा चलिरहेको छ। सङ्कटा एफसी थ्रोइनमा समस्या, त्यहाँ डिसिजन, रेफ्रीको डिसिजनप्रति असन्तुष्टि देखाइरहेको छ कोच सुजन साई, जो सङ्कटा एफसीका कोच हुनुहुन्छ। यशोदा, त्यहाँ गल्ती यशोदा र च्यालेन्ज, पक्कै पनि कार्ड पाउनेछिन् यशोदा साईले। निर्मला सुनारलाई फल गर्न पुगिन्। कार्ड रेज भएको छ। कार्ड रेज पश्चात यो फ्री किक टिम प्राप्त गर्नेछ। समय लिनेछन् क्याप्टेन। थ्री म्यान वाल राखिएको छ।
Amrita JC, captain, free kick attempt. कति फास्ट फालेको कि फेरि अब त्यसलाई काट्न सकेन नि छैन। हो यस्तो हुन्छ। यो स्किल है। यस तानातान कार्ड पाई कि समीक्षाले प्राप्त गरेकी छिन् बल। समीक्षा टुमालाई बिट गर्न खोजेकी थिइन्। सुषमा, सुनिता बलन एटेम्प, सशक्त कोसिस थियो र पावर भरिएको सर्ट पनि थिएन। सपना राई आज सफल भइरहेकी छिन्। प्रत्येक बललाई उनले नियन्त्रणमा राखिरहेकी छिन्। नेपाल पुलिस क्लबका प्लेयर धुरा, सुनिता हेड थियो, च्यालेन्ज। मात्र एक गोलको डिफरेन्स छ अझ पनि। सुषमाले बिट गरेकी छिन् सुनितालाई, तर आज कार्डको वर्षा भएको छ। कृति सेन गोजीबाट कार्ड बार बार देखाउन बाध्य भइरहेकी छिन्। सायद 5 या 6 कार्ड त प्राप्त भइसकेको छ र फेरि पनि कार्ड पाउनेछ। पक्कै पनि यो खेल निकै नै प्रतिस्पर्धा खेल भएको हामीले अनुमान लगाउन सक्छ। जुन किसिमको सङ्घर्ष गरिरहेको छ दुई टिमले, एउटा टिम गोल गर्न चाहन्छ, एउटा टिम भने फेरि पनि त्यहाँ च्यालेन्ज, फेरि पनि घम्सा घम्सी, म्याचैभरि घम्सा घम्सी भइरहेको छ। Tense situation again again again. गोलकर्ता जो सम्झना लावती एक मात्र गोल स्कोरर। अझ पनि त्यो बलको विषयमा चलिरहेको छ, मुद्दा चलिरहेको छ। सायद कार्ड पनि देखाउने छैनन् यसपालि कृति सेनले। अन्तिम अन्तिम समय चल्दैछ। डोराले कस्तो फ्री किक एटेम्प गर्ने छिन्। सायद कर्नर प्राप्त गर्नेछ। बल रिलिज पर्फेक्ट, त्यहाँ थिइन् पछाडि प्रतीक्षा, तर क्विनले आफै एटेम्प गर्न खोजेकी थिइन्। प्रतीक्षा सोझो पोस्टमा एटेम्प र गोलकिपरले त्यहाँ गल्ती, त्यो भिजनलाई डिस्ट्र्याक्ट गर्न खोजिएको थियो समीक्षाले, असफल।
क्याप्टेन खेले रेबिका पाण्डे। ए सङ्कटा, ओ राम्रो pass. Oh my God, how can you miss? अरे सुरक्षा मिया, कब हानेकी तू? ए शुक्रिया। ए भाइ यार, तिम्रो सुकुलाई के ट्रेनिङ गराएको छ यार? क्लोज क्याम्पमा के गरेर आयो के? सुरक्षा यो खेलमा अब केही समय मात्र बाँकी छ। भेट्न पनि भेट्यो, भेट्यो, सहजै भेट्न सफल। समीक्षा भेट गर्न चाहन्थिन्, सफल हुन सकेन। सुषमाले अब्बल मार्क गर्न सफल भएकी छिन्। भने लिनेछ। अझ पनि दर्शकहरू यस स्थानबाट कतै पनि जानुभएको छैन। प्याराफिटमा हामी आर्टिफिसियल प्याराफिटमा धेरैभन्दा धेरै दर्शकहरूलाई अझै पनि हामीले देखिरहेका छौँ। यो कृत्रिम प्याराफिट हो। केही समयको लागि यो टुर्नामेन्ट सकिए लगतै यो प्याराफिट त निकालिनेछ र केही समय एडिसनल त भएको छ र सङ्कट अब सङ्कटको घडीमा आइरहेको छ। स्कोरको लागि सङ्घर्ष गरिरहेको छ र भने एक गोललाई जोगाउनको लागि हरेक कोसिसहरू अपनाइरहेको छ नेपाल पुलिस क्लबले। प्लेयर डाउन भएको अवस्था, सायद त्यहाँ टच त थियो। सुरक्षा सुक्रिया मिया क्विक पास दिनुपर्ने हुन्छ। सुक्रिया मिया अझ पनि टु म्यान, ब्याक पास सुनिता सोझो क्विक पास सिमरन, अझ पनि सिमरन, सुनिताको सोझो के रोक्न पर्ने थियो, यस्तै हो। निर्मलाको सट र यो अब्बल सेभ त थियो र गोल फ्ल्याग रेज भएको छ। मान्यता भने दिएको छैन, यो गोलको मान्यता दिएको छैन। क्विक बल, फितलो टच, सोझो पोस्टमा कोसिस थियो। समय सकिँदैछ यो म्याच। फेरि पनि गल्ती त्यहाँ समीक्ष प्रतीक्षाको। ओह, यो क्लियरेन्स। अरे नै यो सुक्रिया भने अफ the बल खेल्न सक्नु पर्यो नि, अब खाली नै नबस्दिने। Flag raise.
हुइसल बजेको छ र च्याम्पियन बन्न सफल भएको छ नेपाल पुलिस क्लब। धेरै धेरै बधाई छ, ब्याक टु ब्याक उहाँहरू च्याम्पियन। र यो सेकेन्ड उपमेयर फुटबल प्रतियोगिता बुटोल 7 दीपनगरमा भएको फुटबल प्रतियोगितामा 1-0ले यो खेल जित्न सफल र बधाई छ उहाँहरूलाई, धेरै धेरै बधाई छ।
र यति बेला पनि नेपाल पुलिस फुटबल क्लब 1-0को स्कोरसँगै तेस्रो उपमेयर कप महिला फुटबल प्रतियोगिता मैदान प्रवेश गर्न नगरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ अन्तिम सिचुएसनमा हेर्नुहोस्, माहौल गर्मिरहेको अवस्था छ, निकै नै गर्मिरहेको छ। यो माहौल हिट अफ the moment भइरहेको छ। यहाँ गेम सकिसकेपछिको यो आक्रोश, यो मुभमेन्टहरू एकदमै घम्सा घम्सी। टुर्नामेन्ट जितिसकेपछिको यो माहौल गर्मिरहेको अवस्था छ। दुई टिमको बिचमा केही घम्सा घम्सी। Obviously match was terrific. दुई टिमले नै उत्कृष्ट फुटबल पस्किएको थियो र अन्तिममा त्यो टुर्नामेन्ट जितिसकेपछिको आक्रोश, यो गेमको बिच बिचमा पनि केही मुभमेन्टहरू, केही घम्सा घम्सी भएको थियो र अन्त्यमा बधाई छ नेपाल पुलिस क्लबलाई, धेरै धेरै बधाई छ। उहाँहरू च्याम्पियन बनिसक्नु भएको छ। ब्याक टु ब्याक पोखरापछि यो दोस्रो पटक यो बी टिम, नेपाल पुलिस क्लबको यो बी टिमभन्दा फरक नपर्ला। 7 खेलाडी एब्सेन्ट थियो र सशक्त डिफेन्सको नमुना देखाएको छ नेपाल पुलिस क्लब फुटबल क्लबले। लास्टमा हामीलाई कन्टेन्टै कन्टेन्ट दिएर छोडिदिएको।
आदरणीय बुटोल महानगरपालिकाका मेयर आदरणीय खेलराज पाण्डेज्यूलाई आफ्ना भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै बुटवलका ज्यूले आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि बुटवल
एगेन स्टिल त्यहाँ आक्रोश यो गेमको र सङ्कटा फेरि पनि यो प्रतियोगितामा रनर अप भएको छ र एकदमै आक्रोश। यो गेम सकिसकेको छ र च्याम्पियन बनिसकेको छ। फेरि पनि यो खेलको गर्मी माहौल बनिरहेको छ र यो टुर्नामेन्ट सकिसकेको छ। टुर्नामेन्ट र यसपालि पनि सङ्कटा दोस्रोमा स्थान हासिल गरेको छ र एकदमै स्याड मुभमेन्ट, सबै स्याड भएको छ। जुन मेहनत गरेको थियो त्यो मेहनत यस खेलमा उहाँहरूले हासिल गर्न सकेन र क्याप्टेन यशोदा साईको आँखाबाट आँसु आइरहेको छ, आँसु आइरहेको छ। र लुसिया पनि त्यहाँ यो हार पश्चातको आँसु बरबरा झरिरहेको अवस्था छ। विशेष गरेर यशोदा साईले जुन मेहनत गर्नुभएको थियो यो खेल जित्नको लागि, उहाँले सङ्घर्ष, उहाँको टिमले कमब्याक गर्नको लागि जुन अथाह मेहनत गर्नुभएको थियो त्यो सफल हुन सकेन। यशोदा लगायत लुसीको आँखाबाट पनि आँसु रसाइरहेको छ। यो हार बिटर, एकदमै hard moment, sad to solo जस्तो अवस्था भइरहेको छ। Player saddest moment, saddest moment. यो हार पचाउन अलिक गाह्रो परिरहेको छ। विशेष गरेर क्याप्टेनको मेहनत, क्याप्टेन अझ पनि क्राइङ मोमेन्टमा छ। क्याप्टेनले जुन दुःख गरेको थियो यो खेललाई जित्नको। लुसिया आँखाबाट पनि आँसु रसिरहेको छ। यो फाइनल खेल हार्दाको क्षण। प्रतियोगिताभरि नै अब्बल फुटबल खेल्नु भएको थियो लुसियाले, तर अन्तिम फाइनलमा भने त्यो फाइनल टच दिन असफल र लुसिया अझ पनि असन्तुष्टि, उहाँको आँखा रसाइरहेको छ। हाटु सेलो।
समुदाय यहाँ बसेर यो खेललाई
भर्खरै म्याच सकिसकेको छ र म्याचमा च्याम्पियन बन्न सफल।
सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
या एब्सोल्युटली उहाँको खेल अब्बल थियो।
हाम्रा
निर्मला सुनारजी दिदी नमस्कार।
परिवारका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न
सो कस्तो रह्यो त म्याच? तपाईँहरू च्याम्पियन हुनु भइसकेको छ। एकदमै कम्पिटिसन म्याच, यो बुटोलको गर्मीमा तपाईँहरूले म्याचमा हामीलाई गर्मी बनाइदिनु भयो के?
यस्तो थियो, यो भनेको सङ्कटा पनि एकदम बलियो टिम हो होइन।
चाहन्छु।
अनि चाहिँ त्यसमा पनि हामी पनि के कम, अनि चाहिँ त्यस प्रतिस्पर्धा भइरहेको थियो। अब आज जित्यौँ, खुसी लाग्छ एकदम धेरै।
तपाईँहरूको 7वटा प्लेयर एब्सेन्ट, सबै प्लेयरहरू चाहिँ जे होस् नेसनल टिममा को ड्युटीमा सेलेक्ट हुनुभयो, उहाँहरूलाई त बधाई।
यस,
तर तपाईँहरूले सोच्नु भएको थियो कि 7वटा खेलाडीहरू पनि के अरे यो फाइनल खेल खेल्न नपाउँदा चाहिँ तपाईँहरूले कम्पिटेटिभ दिनुहुन्छ भनेर?
यस्तो गेम हो होइन। अब यस्तो हुन्छ, सातवटा प्लेयर यस्तो छ, हामी सबै 19-20 नै हो, विभागीय हो। त्यसमा हामी कोभन्दा को कम छैन। उहाँ सातवटा टिमहरू जुन पर्नु सातजना, उहाँहरूलाई धेरै धेरै बधाई।
र आजको प्लेयर अफ the match
अनि उनीहरूको लागि पनि हामीले खेलेको, किनकि उहाँ टिममा परे चाहिँ हामीले चाहिँ जित्नुपर्छ है, हामी पनि केही कम छैनौँ भन्नेमा हामीले यो
पुरस्कार वितरण गरिदिनको लागि डेनिस किचनका
एउटा प्रुफ पाएको अपर्च्युनिटीलाई सबै खेलाडीहरूले ग्र्याब गर्नुभयो।
एकदम
र तपाईँको ब्याकग्राउन्डमा है, तपाईँ त लामो समयपछि कमब्याक गर्नुभएको है, जहाँसम्म लाग्छ सुनेअनुसार तपाईँको 15 महिनाको बच्चा पनि भएको र त्यो हुँदा पनि तपाईँले यस्तो यो गेममा स्पिरिट देखाउनु भयो, के भन्न चाहनुहुन्छ?
यस। एकदम पहिला म यस्तो थियो, जो 69को गेम खेलेदेखि 79को उहाँ धनगढी game खेलेदेखि म त्यहाँबाट खेलेको थिएन।
र हामी यति बेला आजको खेलको player of the match
दुइटै खुट्टा मेरो फ्र्याक्चर हो, इन्जर्ड भएको थिएँ।
पुरस्कार वितरण गर्न गएका छौँ र सो पुरस्कार वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि, त्यसै गरी डेनिस किचनका डिरेक्टर कीर्ति बराल कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दै आजको खेलको
इन्जर्डमा रेस्ट गर्दा गर्दै बेबी भयो। बेबी भएपछि 2 महिना त्यो ग्याप गरेँ, 4 महिना ग्यापपछि म कमब्याक भएको हो। म एकदमै खुसी छु, यहाँ पनि जितेँ, एकदमै खुसी छु। 15 महिनाको बच्चा छोडेर आएको छु,
यो
त्यसको लागि पनि मैले गेम खेलेँ।
player of the match
एकदम यो स्याडेस्ट मोमेन्ट होइन। तपाईँ अभियसली पोखरामा पनि प्लेयर अफ the tournament हुनुभएको थियो, अब अभियसली यो खेलमा पनि तपाईँले उत्कृष्ट फुटबल खेल्नु भएको छ।
Nepal police football क्लबका
तपाईँलाई फेरि पनि बधाई भन्न चाहन्छु। यो हार्डेस्ट मोमेन्टमा सेलिब्रेट गर्नुहोस् आफ्नो साथीभाइहरूसँग एकदमै।
जर्सी नम्बर 27 Samjhana Lawati आजको खेलको player of the match हुनुभएको छ।
ल okay okay, Samjhana Lawati is the player of the match.
Jersey number 27 Nepal police फुटबलका Samjhana लावतीज्यूलाई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
She is the player of the match. Mister Lawati एक मात्र गोल। दाइ एकैचोटि म पनि यता जान्छु है।
र हामी यति बेला पुरस्कार वितरणलाई जोडिरहेका छौँ र म पुनः सम्पूर्ण अतिथि महानुभावहरूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Samjhana. Okay, Samjhana is the player of the match.
र यति बेला पनि म हाम्रो यो खेल अवधिभरसम्म हामीलाई भोलिन्टियरिङ गर्ने बलबयहरूलाई
Samjhana Lawati
र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो प्रेजेन्टिङ एरियामा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ सम्झना लावती।
सम्पूर्ण अतिथि महानुभावहरूलाई मञ्च हाम्रो प्रेजेन्टिङ एरियामा सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण अतिथि महानुभावहरूलाई। र पुनः म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुष्का शेर्पाजी, कतिको गाह्रो रहेछ त त्यो लुसियालाई रोक्नलाई? आज त तपाईँ त हिरो, लुसियालाई बाधक बनाउने तपाईँ एक मात्र।
र हामी यति बेला हाम्रो समापन समारोहमा छौँ, सँगै पुरस्कार वितरण कार्यक्रममा भने हाम्रो खेल अवधिभरसम्म बल भोलिन्टियरिङ गर्ने भाइहरूलाई
ठिक छ, ठिक छ। तपाईँको अब तपाईँले त येल्लो कार्ड पाएन नि, रेबिकाको चाहिँ हाल्नुपर्छ अब।
प्रशंसा पत्र मायाको चिनो रहेको छ। सम्पूर्ण बलबयहरूलाई क्रमबद्ध रूपमा हाम्रो प्रेजेन्टिङ एरियामा मायाको चिनो ग्रहण गरिदिनको लागि सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता क्याप्टेनको फ्यान मुभमेन्ट।
र हाम्रो खेल अवधिभरसम्म हामीलाई प्राथमिक उपचार दिनु प्रदान गर्नुहुने बुटोल प्रणालीका बुटोल अस्पताल प्रणालीका सुमन तिमल सेनाजीलाई मायाको चिनो ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु।
खै मैले त हाफसम्म सुने हो, त्यसपछि हाफ अगाडि त थिइनँ मैले।
यसै गरी यो जगबहादुर खत्रीज्यूलाई पनि, एम्बुलेन्स चालक जगबहादुरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन।
बहिनी कल्पना थापालाई प्रशंसा ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फोटोग्राफर राहुल थापाज्यूलाई पनि। उपविजेता सङ्कटा एफसीका खेलाडी बहिनीहरूलाई मेडल ग्रहण गरिदिनको लागि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म नाम यस प्रकार रहेका छन् र सम्पूर्ण खेलाडी बहिनीहरू मेडल ग्रहणको लागि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्कटा एफसी उपविजेता जर्सी नम्बर 1 गोलकिपर।
सब सर्ट हाना, सब सर्ट हाना, सर्ट हाना हाना कुराको भइरहेछ होइन? होइन क्याप्टेन, रमाइलो भएन होइन? तर अहिले यत्रो 4 वर्ष 5 वर्ष फुटबल हेऱ्यो, इतिहासमा पहिलोचोटि महिला फुटबलमा चाहिँ यत्तिको electrifying match plus physical game भएको पहिलोचोटि हेर्दैछु। यो विभागीय टोलीहरूको नि यस्तो देखेको थिएन। यो हिट अफ the moment या सम्झना लाउतीको फन्टास्टिक गोल थियो, एक गोलले डिफ्रेन्सेस बनाएको थियो।
सङ्कटा एफसीका सम्पूर्ण खेलाडी बहिनीहरूलाई छिटोभन्दा छिटो मेडल ग्रहण गरिदिनुको लागि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निर्मला हाँसेका हाँसे उपाध्याय।
टिम कोच, टिम म्यानेजरसँगै मेडल ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकार सम्मान गरिदिनको लागि पनि म सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
ओके, प्रतियोगिताको रनर अप टिम उहाँलाई धेरै धेरै बधाई। निकै नै सङ्घर्षपूर्ण म्याचमा दोस्रो हुन सफल सङ्कटा एफसी, युवा प्लेयरहरूले भरिभराउ टिम प्रतियोगितामा रनर अपमा चित्त बुझाएको छ। र लुसियाले पनि ओभरअल यो प्रतियोगितामा उत्कृष्ट फुटबल खेल्नुभएको थियो, उहाँ पनि स्याड नै देखिन्छ। अझ पनि अन्य खेलाडीहरू अझ आइपुगेको छैन। सुशीलाजी है, ए क्विन, मिस क्विन सुनिता। टफ म्याचको अन्त्य। र पछिल्लो समय सङ्कटा एफसीले ब्याक टु ब्याक उत्कृष्ट म्याचहरू सोकेस गरिरहनु भएको छ। चन्द्रागढी वुमेन्स महिला फुटबल प्रतियोगितामा, झापामा भएको फुटबल प्रतियोगितामा नि एपिएफसँग उत्कृष्ट गेम खेल्नु भएको थियो। उहाँहरू त्यस प्रतियोगितामा पनि रनर अप हुनुभएको थियो र अहिले पनि सङ्घर्षपूर्ण यो फाइनल खेलमा दोस्रो स्थान हासिल गर्नुभएको छ। पक्कै पनि यदि मेहनत कन्टिन्युसली जारी राखेको खण्डमा उहाँहरूले एक न एक विभागीय टोली र शीर्ष स्थानमा रहेको नेपाली टोलीहरूलाई, नेपाली क्लबहरूलाई हराउन सक्ने सम्भावना रहेको छ टिम जुन।
र यसै गरी
ओके, प्रतियोगिताको च्याम्पियन टिम अमृता जेसीको क्याप्टेन
उपाध्याय, दिपा नेउपाने, सिर्जना सुनार, मणि गुरुङ, सपना थेबी, भोला सिल, यसै गरी टिम कोचमा भोला सिलवाल, टिम म्यानेजर सञ्जीव जोशी, सम्पूर्ण
गरेकी यो खेल यो प्रतियोगितामा च्याम्पियन बन्न सफल नेपाल पुलिस फुटबल क्लब, यो back to back champion.
टिमलाई Medal ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बी टिमले पनि सशक्त पाएको अपर्च्युनिटीलाई ग्र्याब गर्दै यो प्रतियोगितामा रनर अप हुनुभएको छ।
र यसै गरी rising player Nepal police football क्लबका जर्सी नम्बर 3 सहारा लिम्बू, सरी जर्सी नम्बर 31 सहारा लिम्बू।
मार्छ है हाम्रो दिदीले, मार्छ।
Rising Sahara,
Rising player team from Nepal Police Football Club, jersey number 31, Sahara Limbu. एकपल्ट जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनको लागि।
किपर हुन सफल हुनुभएको छ एनपिसी नेपाल पुलिस क्लबका गोलकिपर सपना राई।
ओके, सपना राई प्रतियोगिताको बेस्ट गोलकिपर, उहाँले 10,000 नगद प्राप्त गर्नुहुनेछ।
यस्तै गरी बेस्ट फेरि पनि नेपाल पुलिस क्लबबाट मोनिका मगर, फुलामी मगर बहिनीलाई आफ्नो जर्सी नम्बर 12 बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओके, मोनिका पुलामी मगर, नेपाल पुलिस क्लबका। कम अन काली, काली दिदीको काली, हाम्रो पनि काली बहिनी मोनिका बेस्ट डिफेन्स है, नगद 10,000 प्राप्त गर्नुभएको छ।
मोनिका फुलामी मगर, जर्सी नम्बर 12। हामीलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, त्यही भएर हामीले उहाँहरूलाई पनि यो प्रेजेन्टेसन सम्मान आश्रम कलेजको एमडीज्यूलाई प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतियोगिताको बेस्ट मिडफिल्डर सिमरन राई, जसमा 19 लगाउनुहुन्छ सायद।
सङ्कटा एफसीका सिमरन राई, जर्सी नम्बर 19 बहिनी, पोहोर साल पनि बहिनी यो टुर्नामेन्ट पहिलो टुर्नामेन्टको चाहिँ बेस्ट प्लेयर हुन सफल हुनुभएको थियो। सिमरन राई पहिलो उपमेयर कपको बेस्ट प्लेयर पनि हुन सफल हुनुभएको थियो। फेरि पनि नेपाल पुलिस क्लबको तर्फबाट जर्सी नम्बर 7 निर्मला विक।
निर्मला विक।
निर्मला विकजीलाई धेरै धेरै बधाई छ। आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दिदी नरुने नरुने हो,
यस्तै गरी साथीहरूलाई रनरअपको चेक तयारी अवस्थामा र सिल पनि तयारी अवस्थामा राखिदिनुको लागि म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पछाडिबाट आदरणीय इन्सपेक्टर साहबलाई अनुरोध गर्न चाहन्छु।
भोला त खानु भएको छ नि, तर भोला सिल्भर
नगद हस्तान्तरण गर्नको लागि, चेक हस्तान्तरण गर्नको लागि मेयर साहबलाई अनुरोध गर्न चाहन्छु भने ट्रफी हस्तान्तरण गर्नको लागि म आश्रम कलेजका एमडीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बेस्ट कोच।
ट्रफी सहित त्यसै गरी सेकेन्ड रनर
ओके, प्रतियोगिताको best player
player of the tournament हुन सफल हुनुभएको छ।
सायद लुसिया हुन्छ।
जर्सी नम्बर 7 यो प्रतियोगिताभरि सबभन्दा उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। जर्सी नम्बर 7 का सङ्कटा एफसीबाट लुसिया उहाँलाई
लुसिया, लुसिया नगद 25,000 प्राप्त गर्नुहुनेछ। प्रतियोगितामा उहाँले 10 गोल पनि गर्नुभएको थियो।
लुसियाजीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक भन्न चाहन्छु। यस्तै गरी म सुवर्ण वर्षा नेपाल समितिका उपाध्यक्ष भूपेन्द्र पराजुलीज्यूलाई र ट्रफी हस्तान्तरण गरिदिनुको लागि पनि मेयर साहबलाई अनुरोध गर्दछु र सबैले सहयोग गरिदिनु हुन आश्रम कलेजका एमडी लगायत इन्सपेक्टर साहब सबैलाई मेयर साहबसँग रुपियाँ र मेयर साहबले check Ashram कलेजको तर्फबाट दिन अनुरोध गर्दछु र ट्रफी चाहिँ मेयर साहबलाई दिनु सबैले।
लुसिया, मिस लुसिया प्रतियोगिताको दोस्रो टिम। ओके, प्रतियोगिताको winner champion team Nepal Police Club. बधाई बधाई, धेरै धेरै बधाई छ उहाँहरूलाई।
हाम्रो अध्यक्षज्यू, हाम्रो आदरणीय अध्यक्षज्यू, सौभाग्य क्लबको अध्यक्ष अनि हाम्रो आदरणीय आउने हाम्रो दोस्रो उपमेयर कपमा हामी आउँछौँ भनेर उहाँहरूले चाहिँ हामीलाई
अलिक पछाडि, अब अलिक पछाडि गरौँ, अलिक पछाडि गरौँ न दाइ, अझै अझै अझै
उहाँहरू आउनुभयो। उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। नेपाल पुलिस क्लब, नेपाल पुलिस क्लबलाई धेरै धेरै बधाई तथा शुभकामना।
अझै।
हाम्रो यहाँ च्याम्पियन ल्याएको एउटा बोर्ड रहेको छ, कृपया आयोजक साथीहरूले त्यो च्याम्पियनको बोर्ड धेरै धेरै बधाई छ नेपाल पुलिस क्लबलाई। धन्यवाद, धन्यवाद खेलाडी।
त्यो सरी, यसबाट कुमारीको यो हो कुमारी।
यार दिदी यार सेलिब्रेसन अलिक राम्रो यार। आज त 7 नम्बरलाई उसले पनि पाखा लगायो,
धेरै राम्रो खेल्यो आज।
छोडेन छोडेन मोनिकाले।